हेलो साथीहरू, welcome back to my channel। साथीहरू, ओमेगा श्री फार्मास्युटिकल्सले वैदेशिक रोजगारीमा रहेका साथीहरूको लागि यानि कि फरेन इम्प्लोइमेन्टको लागि आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले माघ 21 गतेदेखि आइपिओ खोलेको छ र साथै यस फार्मास्युटिकल्सको आवेदन कसरी दिने, कति किता आवेदन दिँदाखेरि एकदम पर्ने चान्स हुन्छ र फरेन इम्प्लोइमेन्टमा रहेका साथीहरूले कसरी आवेदन दिन सक्छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर साथै यस कम्पनीको केही फन्डामेन्टल एनालाइसिस पनि गर्नेछौँ। सो अन्तिमसम्म हेर्नु होला भिडियो। र साथीहरू, यो भिडियो तपाईँहरूले देखिसकेपछि कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस यानि कि आइपिओको एनालाइसिस गर्न सक्नुहुन्छ। साथै त्यसको आधारमा आइपिओलाई लङ टर्मको लागि होल्ड गर्ने कि सर्ट टर्मको लागि होल्ड गर्ने, साथै प्रफिट बुकिङको बारेमा पनि बुझ्न सक्नुहुनेछ। सो अन्तिमसम्म हेर्नुहोला। सो आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। ओमेगा श्री फार्मास्युटिकल्सले आफ्नो जारी पुँजीको 60 करोड रुपियाँको 30%ले हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 10%ले हुन आउने 1 करोड 80 लाख रुपियाँ बराबरको 1,80,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको। कम्पनीले 5% अर्थात् 90,000 किता सेयर सामूहिक लगानी कोषको लागि र 3% अर्थात् 54,000 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याइएको छ। बाँकी रहेको 14,76,000 किता सेयर कम्पनीले सर्वसाधारणको लागि निष्कासन गर्नेछ। साथै कम्पनीको आइपिओमा तपाईँहरूले न्यूनतम 10 कितादेखि 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। सो वैदेशिक रोजगारमा रहेका साथीहरूले 10देखि 50 वा 100सम्म चाहिँ तपाईँहरूले आवेदन दिनुहोला, 100% पर्ने सम्भावना हुन्छ। र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले फागुन 5 गतेसम्म, तपाईँहरूले 5 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र 3टा तोकिएका शाखा कार्यालय तथा सिडिएससी एन्ड क्लियरिङ हाउस लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर यानि कि अनलाइनबाट सिएसओ प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। र फरेन हो या नेसनल हो, सबको लागि एउटै प्रोसेस रहेको छ। आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले यस कम्पनीलाई केयर NPBB- issuer rating प्रदान गरेको छ। यस कम्पनीले दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अब बुझौँ यस कम्पनीको केही फन्डामेन्टल रेसियोहरूको बारेमा। यस आयोजनाको कुल लागत 1 अरब 26 करोड 63 लाख 99 हजार रुपियाँ रहेको छ। कम्पनीको हालसम्मको खर्च लागत 97 करोड 54 लाख 36 हजार रुपियाँ रहेको छ भने खर्च हुन बाँकी लागत 29 करोड 9 लाख 63 हजार रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.25 वर्ष रहेको छ साथीहरू, यानि कि पे ब्याक पिरियड 7.25 वर्ष रहेको छ भने यसको डिस्काउन्ट लगानी फिर्ता हुने अवधि 9.75 वर्ष यानि कि 10 पोइन्ट 9.75 वर्षसम्म बुझौँ न है, 9.75 वर्ष रहेको छ। सो हस् त साथीहरू, भिडियो यति नै रहेको छ। यो कम्पनीहरूको बारेमा जानकारीहरू चाहिँ यति नै रहेको छ। आइपिओ चाहिँ अवश्य पनि भर्नुहोला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथै भिडियोलाई लाइक गरेर कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीभाइमाझमा सेयर पनि गर्न चाहिँ नभुल्नु होला। हस्, धन्यवाद।